केही समय अगाडि चाहिँ म गएको थिएँ शान्ति सेवा गृह, जुन चाहिँ तिलगङ्गादेखि थोरै भित्रपट्टि छ र त्यहाँ मैले चाहिँ यी बालबालिकाहरूलाई खाना खुवाएको थिएँ। धेरै ठुलो सहयोग त गर्न सकिँदैन, बट सानो सहयोगले पनि धेरै ठुलो इम्प्याक्ट पार्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले चाहिँ मेरो दाइ भाउजूको एनिभर्सरीको उपलक्ष्यमा चाहिँ मेरो दाइ भाउजूको सहयोगबाट म गएको थिएँ खाना खुवाउनलाई।
यहाँनिर स्टिम गरेर यसरी खाना पाक्छ हाम्रो होइन।
सबै स्टिम गरेरै हो?
हजुर, हाम्रो सबै स्टिमवाला हो होइन।
ए हजुर
अनि हामीले यसरी पाकेर प्रायः जसो आजको खानाहरू चाहिँ गइसक्यो होइन।
हजुर,
आज चाहिँ हामीले यो चिकनहरू बनाएको छौँ होइन।
ए हजुर,
दाइहरूले सब्जीहरू तयार गर्नुहुँदैछ। अनि यो चाहिँ हाम्रो उताको स्टिमबाट चाहिँ यो खानाहरू पाक्ने भयो।
ओके,
यसमा 1000 जनाको राहत पाक्छ एक दिनमा।
ए हजुर।
अब रातको
अहिले यहाँ चाहिँ कतिजना हुनुहुन्छ?
यहाँ चाहिँ हामी अहिले 200 250 हजुर, 200 जना छ।
200 जना। हजुर,
अनि यो चाहिँ 1000 जनाको लागि हाम्रो राहत चाहिँ थापाथली जाँदैछ।
के भन्नुभयो यो?
यो राहतको लागि थापाथलीको त्यो अस्ति बाढी पीडित भयो नि, उनीहरूको लागि चाहिँ यो राहतहरू सबै उहाँको जानको लागि चाहिँ हाम्रो प्याकिङ हुँदैछ।
ए हजुर, यो कहाँ जान्छ यो? ए हजुर हजुर हजुर, ए
यो सबै यो खानाहरू चाहिँ हाम्रो उता जाँदैछ है।
हजुर हजुर, ओके,
यो चाहिँ यो खानाको डिपार्ट भयो।
हजुर,
यो चाहिँ हाम्रो प्रायः स्टोर, यता लिटल सेक्सन छ, यता माथि स्कुल भयो।
ए हजुर हजुर, ओके, यो पनि रहेछ।
यो चाहिँ हाम्रो टेलरिङ सेक्सन भयो। अनि हाम्रो यो चाहिँ खानाको रासन चामल राख्ने स्टोर गरेका छौँ होइन।
ए हजुर हजुर,
प्रायः जसो यो चाहिँ हाम्रो टेलरिङ सेक्सन भयो। अनि यो बनाइन्छ क्या हाम्रो चाहिँ प्रायः जसो सबै।
ए हजुर,
अनि यो भयो। माथि चाहिँ हाम्रो होस्टेल छ, यता गर्ल्स होस्टेल छ, उता बोइज होस्टेल छ।
ए
यो चाहिँ हाम्रो नर्मल्ली बस्ने ठाउँ भयो है।
हजुर,
माथि होस्टेल उता निस्किने होला। यो चाहिँ हाम्रो माथि डिसेबल बच्चाहरू छन्, अहिले तपाईँहरू देख्नुहुन्छ।
ए ओके, हजुर हजुर हजुर।
उनीहरूले खानाको लागि अन्डाहरू उत्पादन गर्नको लागि यहाँ छ, गोदावरीमा छ।
यो लोकल हो?
हजुर हजुर, गोदावरीमा छ होइन।
लोकल हो? ए गोदावरीमा पनि छ?
हजुर, गोदावरीमा छ, सुन्दरीकरणमा छ, अनि नारायणथानमा पनि छ।
ए हजुर हजुर हजुर, ए
मेन चाहिँ यो भयो होइन। यो चाहिँ हाम्रो अघि मैले तपाईँलाई देखाएँ नि जुन, यो चाहिँ हाम्रो कागजबाट ब्रिकेट बन्छ यहाँ।
हजुर हजुर। ब्रिकेट भन्नाले?
ब्रिकेट भन्नाले अहिले म देखाइदिन्छु, त्यहाँ गोलो गोलो हुन्छ।
ए हस् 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 हस्।
यो चाहिँ मेसिन भयो ब्रिकेट बनाउने। अब दिउँसो आउनु यहाँको केही सामान बाहिर बिक्री हुँदैन।
यो बनाएको चिजहरू तपाईँले बाहिर बेच्नु पनि हुन्छ होला? सबै यहीँ युज हुन्छ।
यहीँ हो, यहीँ हो।
ओके
यो कागजबाट चाहिँ हामीले खानेकुरा पकाउँछ कि।
हजुर,
त्यो अघि मैले हजुरहरूलाई चुलो देखाएको थिएँ नि, त्यो चुलो चाहिँ हाम्रो त्यो कागजबाट बनेको हो कि।
ए अँ हो हो हो,
म ब्रिकेट देखाइदिन्छु। अब उहाँहरूले चाहिँ खाना आफ्नो डिपार्टमा लानलाई तयार गर्नुहुँदैछ।
अँ
अनि ब्रिकेट भनेको चाहिँ यो हो कि यहाँनिर छ नि, यो भोलि बिहानको तयारीको लागि हो कि।
ए ओके,
यो यसबाट चाहिँ हामी खाना पकाउँछौँ। त्यसमा बालेर त्यसको पानीको हिट चाहिँ त्यहाँ आएर हाम्रो खाना पाक्छ कि।
ए
नमस्ते, thank you.
यो चाहिँ हाम्रो रिफ्युजी बच्चाहरू बस्ने ठाउँ है।
हजुर।
अनि हाम्रो बच्चाहरू चाहिँ उहाँहरू हुनुहुन्छ। बच्चाहरू उहाँहरू चाहिँ सबैजना। हामी कसले चाहिँ के अरे केक काट्ने चाहिँ को हो? कसलाई राख्ने? हाम्रो सबैभन्दा सानो बच्चा को छ उसैलाई राखौँ।
कहाँ छ साथी?
यसलाई राख्ने? ल ठिक छ।
स्पिच
आज चाहिँ उहाँहरूको तर्फबाट उसलाई राख्ने अरे केक काट्न है। उहाँहरूले नै भनेको उहाँलाई राख्ने है दिदी आज। ल राखौँ दिदी ल।